हेलो गाइस, के छ हाल खबर? आज हामी बनाउँछौँ चिकन बिरयानी। टर्मरिक पाउडर, बेसार। अब यसो अलिकति धनियाँ पनि हाल्छ। खासै कुकिङ चाहिँ हामी पनि गर्दैनौँ कि, हामी पनि यो फर्स्ट टाइम होइन कुकिङ एक्सपिरियन्स आउटसाइड। अब हामीले यो किन यसरी हालेको भन्दाखेरि चाहिँ हामीसँग पानीको कमी छ क्या, त्यही भएर। ल अब यसको लागि चाहिँ सिलर बनाएको छु मैले।
डढ्नु भएन, काँचो हुनु भएन, पाकेपछि
बाल भएछ है। हेलो गाइस, के छ हाल खबर? आज हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ। आज हामी बनाउँछौँ चिकन बिरयानी। र आज मौसम अलिकति हावा चल्यो सिरिरी भइरहेछ, कपिराइट आउँदैन होला खास आएर। ल ल अब सुरु गरौँ है त। बिरयानी बनाउनको लागि चाहिँ फर्स्टमा हामी म्यारिनेसन गर्नेछौँ र म्यारिनेसन गर्नको लागि चाहिने इन्ग्रिडियन्टहरू चाहिँ सबै यतै छ। अब बिस्तारै बिस्तारै एउटा एउटा गर्दै यसमा चाहिँ इन्ग्रिडियन्टहरू हाल्नेछु। फर्स्टमा चाहिन्छ हामीलाई दही, यति जति भए पुग्छ। खुर्सानी अलिकति, अलिक धुलो धुवाँ आइरहेछ त्यही भएर। यो चाहिँ टर्मरिक पाउडर, बेसार हो यो। गरम मसाला, गरम मसाला। हाम्रो नुन, हाम्रो चाहिँ यो तेल, यो चाहिँ हाम्रो खडा मसलाहरू। यो अहिले उसलाई पनि अरूलाई पनि चाहिन्छ कि। यो चाहिँ प्याज हो, फ्राई गरेको प्याज। कश्मिरी। अब चाहिँ हामी यो सबै चिजलाई चाहिँ मजाले मिक्स गर्छौँ है।
यसो अलिकति धनियाँ पनि हालिदिउँ। मेरो स्टाइल हो कि नेपाली बिरयानी, चिकन बिरयानी मेरो स्टाइल। ओ, एउटा इन्ग्रिडियन्ट त बिर्सिहालेछ, किन बास्ना आएन भनेर म सोचिरहेको थिएँ यार। अदुवा लसुनको पेस्ट खोलिदिउँ त राजु यार। हाम्रो राजु साथी आज पनि आउनु भएको छ। खोल खोल। च्याम्मै हालिदिउँ, सबै सबै हालिदिउँ। बल्ल अलिकति बास्ना आयो है। अब यो फर्स्ट टाइमै यस्तरी बिरयानी बनाउनु खोजे हो। यो हाम्रो च्यानल चाहिँ के हो भन्दाखेरि चाहिँ हामी पनि खास गरेर खासै चाहिँ कुकिङ चाहिँ हामी पनि गर्दैनौँ कि, हामी पनि यो फर्स्ट टाइम होइन कुकिङ एक्सपिरियन्स आउटसाइड कसरी बनाउँदाखेरि कस्तो हुँदो रहेछ त भनेर हामी पनि यो फर्स्ट टाइमै गर्नु हो। अब कतिजना हुनुहुन्छ तपाईँहरू पनि फर्स्ट टाइम गर्न खोज्दै हुनुहुन्छ भने हामीले यहाँ कसरी गरेको छ त्यही अनुसारले गर्नु होला। भिडियो लास्टसम्म हेर्नुहोस् कस्तो आउँछ रिजल्ट होइन। अब हेरौँ है त, ल अन्तिमसम्म हेर्नु है भिडियो। यसलाई चाहिँ अब यो रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामी साइडमा छोपेर एकैछिन राखिरहन्छौँ। यो अलिकति म्यारिनेसन हुनु पऱ्यो नि त, यसलाई अलिक टाइमसम्म राखौँ। अनि त्यसपछि हामी चामल, बासमती चामल रेडी गर्नेतिर लाग्दैछौँ। ल यो चाहिँ रेडी भयो। यो चाहिँ अब हामी त्यो बिरयानीमा यसो छोप्दाखेरि त्यो हुन्छ नि हावा लिकेज नहोस् भनेर चाहिँ हामीले चाहिँ यो अलिकति पिठोलाई चाहिँ अलिकति मोलेर यस्तो साइड साइडमा चाहिँ यस्तरी सिल हाल्नलाई चाहिँ अब गर्न खोजे। अब हेरौँ है, यति भए पुग्छ होइन, यति भए पुग्छ। ल यो चाहिँ हाम्रो सिलर, हावा लिक नहोस् भनेर चाहिँ रेडी भयो। अब चाहिँ बिरयानीको लागि चामल रेडी गर्न गइरहेको छौँ हामी। यो मसलाहरू हालिदिउँ, नुन पनि हालिदिउँ। चामलमा नुन पनि चाहिन्छ क्या अलिकति। यो लेमन पनि हालौँ, अलिकति फ्लेभर आउँछ चामलमा। ल यसलाई चाहिँ अब अलिक एकैछिन उम्लिन दिउँ। अलिकति उम्लेपछि चाहिँ हामी चामल खनाइदिन्छौँ। अनि त्यसलाई यसो गर्ने, चलाउने, अनि त्यसपछि यसो हेर्ने। हाम्रो अब चामल चाहिँ पाक्न पाक्न लगाएपछि चाहिँ साइड लाउने, अनि त्यसपछि हाम्रो बिरयानी बनाउने मेन स्टार्ट हुन्छ। ल अब हामी चाहिँ चामल हाल्छौँ। यहाँ अब तपाईँहरू भन्नु होला कमेन्टमा चामल नधोइकन हाल्यो भनेर भन्नु होला। अब हामीले यो किन यसरी हालेको भन्दाखेरि चाहिँ हामीसँग पानीको कमी छ क्या, त्यही भएर।
Chicken basmati rice, chicken biryani. डुबेहरू अघि हुन्छ नि होइन पानी।
अब यो राइस चाहिँ तपाईँको 50% कुक भइसक्यो, कुक हुनुन्जेलसम्म हामी चाहिँ यसलाई बनाइराख्छौँ, एकैछिन छोपौँ। चामल चाहिँ अलिअलि भएछ है, तपाईँको 30% भएछ। अब एकैछिन 20% हुन दिउँ एकैछिन। अब 2 मिनट हाई फ्लेममा, 2 मिनट हाई फ्लेममा है, हाई फ्लेममै छ। ल हामी चाहिँ अब निभाएर होइन यसो साइडमा एकैछिन यसलाई राखिदिन्छु। हाम्रो चाहिँ चामल तपाईँको 50% जति चाहिँ कुक भइसक्यो। अब हामी यसलाई यस्तो साइडमा एकैछिन राखेर राख्नेछौँ। त्यसपछि चाहिँ हामी अब हाम्रो बिरयानी बनाउनु चाहिँ स्टार्ट हुन लागिसक्यो है गाइज। अब चाहिँ मेन फाइनल। ल अब चाहिँ हामी यसमा हो बनाउने बिरयानी चाहिँ। अब हामी सुरु गर्छौँ अब बिस्तारै। ल अब अघि नै मैले सबै तेल हाल्दै, त्यही भएर त्यो मिस्टेक भयो। अब अलिकति थोरै भए तेल हालौँ, अलिकति बाँकी छ हाम्रो। ल यो बिरयानीको चाहिँ तपाईँको यो हामीले म्यारिनेसन गरेको चाहिँ अब हाल्न गइरहेछौँ।
अलि आगो ठुलो भयो।
यसले नै स्वार स्वार गर्न सोरेर। अब यो यसलाई चाहिँ हामी एकैछिन अलिकति एकैछिन छोऔँ, अलिकति यसलाई पनि पाक्न दिउँ न है। 5 मिनट जति यसलाई यसो पाक्न दिउँ। यसको त्यो तेल र मसला चाहिँ छुट्टोस् क्या। बास्न त ठिकै आइरहेछ जस्तो लागिरहेछ। चामल हालिदिउँ कि क्या हो अब बिचमा। अब चाहिँ यो यसलाई अझै एकैछिन अझै पाक्न दिउँ, अनि त्यसपछि हामी चामल हाल्नेछौँ। ल अब हाम्रो चाहिँ यो मासु चाहिँ तपाईँको 50% जति चाहिँ पाकिसक्यो। अब चाहिँ हामी चामल हालेपछि दुइटैलाई चाहिँ हामी 100%मा चाहिँ लग्नेछौँ। ल हालिदिउँ है त।
ल।
ल एकैछिन एकैछिन राजु, अझै यसो अलिक उ गरौँ न, त्यो प्याज हालौँ न माथिबाट। होइन होइन।
प्याज भन्ने धनियाँ।
होइन, प्याज पनि हाल्ने हो कि, पहिले धनियाँ नि हाल्ने हो, प्याज पनि हाल्ने कि। ल अब चाहिँ हामी भन्नाले सिलर चाहियो नि त भाइ, एकैछिन उठा त सिलर वरिपरि सिलर गरेर यसलाई चाहिँ हामी अब बिस्तारै होइन, बिस्तारै चाहिँ हामी बनाउँछौँ। ल अब यसको लागि चाहिँ सिलर बनाएको छु मैले, यसबाट हावा नजाओस् भनेर। यसलाई अब वरिपरि हालिदिउँ। अब हामीले चाहिँ हावा नजाओस् भनेर यस्तो सिलर लगाएको छौँ। अब हामी यसलाई सिल गरिदिन्छौँ। ल हाम्रो चाहिँ भयो। अब यसलाई चाहिँ हामी सानो ग्यासमा चाहिँ अलि 30 मिनट्सको लागि चाहिँ यसलाई पुरै उ हुन दिन्छौँ हामी। अब फर्स्ट टाइम चिकन बिरयानी बनाउनु लागेको, कस्तो हुन्छ होला यार?
डढ्नु भएन, काँचो हुनु भएन क्या, पाकेपछि चाहिँ हुन्छ, पाक्नु पऱ्यो मेन कुरा।
स्लो ग्यासमा बनाउने हो नि त, अब ठिकै हुन्छ होला। भिडियो अन्तिमसम्म हेर्नुहोस् है।
आज फेरि चिकन बिरयानी पकाउँदैछ हाम्रो साथी देवेन्द्रले। अब खाने चाहिँ अब मजाले खाने हो, तिमी भाइले ल्याम ल्याम।
अब चाहिँ हामी रायता बनाउनु चाहिँ पाक्दै गर्छ त्यहाँ, हामी चाहिँ यता रायता बनाउनुतिर लागौँ। ल हाम्रो रायता चाहिँ रेडी भयो। यही हो नेपाली स्टाइल रायता।
अलिक टाइम दामी भिडियो बनाउनु पऱ्यो, पकाउनु पनि पऱ्यो कि केटा,
त्यो त भइहाल्छ नि, अब टाइमले साथ दियो भने त।
मोनिटाइज गर्नु पऱ्यो क्या, छाप्नु पऱ्यो गरेर।
मोनिटाइज भन्दा पनि अब यो मलाई खास गरी कुकिङ पहिला मन पर्दैन थियो, तर अहिले चाहिँ होइन जति ठुलो हुँदै गयो कुकिङ स्किल्स पनि सिक्नु पर्दो रहेछ भनेर चाहिँ मलाई एकदमै भित्रैबाट जागेर आएर मैले खास गरी यो कुकिङ चाहिँ मलाई खास गरी पहिला बच्चा बेला चाहिँ इन्ट्रेस्ट लाग्दैन थियो क्या। कुकिङ जस्तो चिज चाहिँ एकदमै झ्याउ लाग्थ्यो मलाई। राजुलाई चाहिँ कस्तो लाग्थ्यो नि कुकिङ, कस्तो लाग्छ? खाना बनाउने भनेपछि अल्छी लाग्छ कि जाँगर लाग्छ?
यो त नसोधेकै राम्रो यार मलाई त।
यो खाना मात्र हो। म पनि पहिला त्यस्तै खाना पाए पुग्थेँ, तर बनाउनुमा पनि आनन्द चाहिँ छुट्टै हुँदो रहेछ क्या। हुन्छ नि डिस बनाउन पनि हुन्छ नि। अब म त्यो ठुलो सेफ भन्न त चाहेको होइन, तर जे पनि मलाई चाहिँ यो कुकिङप्रति चाहिँ प्यासन जागेर आयो अलिकति। जे होस् बनाउन मजा आउँदो रहेछ कि यस्तो। ल दर्शकबिनहरू, तपाईँहरूले अहिलेसम्म बिरयानी खानु भएको छ भने तपाईँहरूले अहिलेसम्म खानुभएको ठाउँ कुन चाहिँ सबैभन्दा मिठो लाग्छ तपाईँलाई? तपाईँहरूले घरमै बनाएको बिरयानी मिठो लाग्छ कि तपाईँहरूलाई? तपाईँहरूले कहीँ कुनै ठाउँमा रेस्टुरेन्टहरूमा खाँदाखेरि मिठो भएको छ कि तपाईँहरूलाई? मलाई चाहिँ पहिला फर्स्ट टाइम बिरयानी खाँदाखेरि चाहिँ ए यो त मुला भुटेको भात त रहेछ नि, मासु भात भुटेर बनाएको रहेछ नि यो टाइपको भएको थियो कि फर्स्ट टाइम। त्यो फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो बिरयानीको राम्रो छैन। त्यही भएर आज चाहिँ मैले आफै इन्टरनेटमा सर्च गरेर यहाँ अब आफैले बनाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, डिफ्रेन्स के हुँदो रहेछ भनेर चाहिँ म यहाँ हेर्न खोजिरहेको छु। अब हेरौँ कस्तो हुँदो रहेछ। म त तपाईँलाई हनेस्ट रिभ्यू नै दिन्छु, मिठो भएन भने मिठो छैन भन्छु, मिठो छ भने तपाईँहरूले मेरो अनुहार हेरेरै थाहा पाउनुहुन्छ मिठो छ कि छैन भनेर। हाम्रो विजय सरले पनि खानु भएको छ कि छैन, क्यामेराम्यान हुनुहुन्छ हाम्रो विजय सर, एक्साइटेड हो खानालाई? ल ठिक छ। ल अब हामी टाइमर हेरिरहेको छौँ अहिले। अब हामी ठ्याक्कै अब अझै 20-25 मिनट जति राख्छौँ सानो ग्यासमा, त्यसपछि चाहिँ हाम्रो बिरयानी रेडी हुन्छ। त्यसपछि चाहिँ हामी घुमघुम खाएर यसो एकैछिन यस्तो स्वच्छ वातावरण, शान्त वातावरणमा एकैछिन बसेर त्यसपछि हामी लाग्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामी ठ्याक्कै 20 मिनट जति कुर्छौँ, त्यसपछि चाहिँ हामी यसलाई खोलेर खाइदिन्छौँ घुमघुम। ल एकताली पुरै रकेट बुस्ट हानिदिउँ न म। ल हाम्रो चाहिँ बिरयानी पाक्यो, तर यो पाकिसकेपछि पनि भातै खोल्ने होइन क्या, एकैछिन त्यो हुन्छ नि त्यसलाई अलिकति सेटल हुन दिनु पऱ्यो क्या। यसो अझै 10 मिनट चाहिँ हामी यत्तिकै छोड्छौँ यसलाई, त्यहाँ हुन्छ नि बाफ अलिक सेटल भएर बस्नु पऱ्यो क्या, एकैछिन भएर यसो अलिक काम डाउन, काम डाउन बेबी। हाम्रो बिरयानी चाहिँ रेडी हुन थाल्यो। ड्रम रोल क्लोजअप गर्नुहोस् त। ल है बिरयानी वा बाल भएछ है। ल अब हामी चाहिँ यसलाई प्लेटिङ गर्नु पर्ला। ल हाम्रो चाहिँ बिरयानी रेडी भइसकेको छ। ल अब चाहिँ हामी सुरु गर्छौँ है बिरयानी कस्तो भएछ। सुकुमेल पो पऱ्यो हौ मुखमा। बब्बाल यार विजय यार। यो त मैले सबैलाई बिट गरिदिएँ अरे बिरयानीले यार, सबैलाई बिट गरिदिएँ मैले। यो साँच्चै यार विजय लास्टै मिठो यार। अलिकति रायता पनि हालौँ न, हाल्यो रायता।
अलिक सानो भयो यो पिस।
अति दामी भएछ यार। फर्स्ट टाइम बनाएको यस्तो मिठो त सोचेकै थिएन यार मैले त यार।
चिकन बिरयानी, चिकन बिरयानी भन्छ नि बच्चा कार्टुनमा।
यो के अरे एउटा बिरयानीको माइनस पोइन्ट चाहिँ के हो भन्दाखेरि अब स्वाद आएर हुन्छ नि त मजाले भन्छ, ठ्याक्कै लुवाङ ट्वाप्प टोकिदिन्छ क्या, अनि त्यसपछि टेस्ट नै बिगारिदिन्छ क्या।
अति बवाल, अति बवाल। ल ल है त सबैजना है। ल साथी चेस है। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो 500 सब्सक्राइबर पनि पुरा गरिदिनु भएको छ हजुरहरूले। हाम्रो लागि त्यो 500 जना एकदम धेरै धेरै ठुलो हो। 500 भनेको सानो नम्बर हो त राजु? एउटा कोठामा 500 जना राख्यो भने कत्रो होला? यहाँ 500 जना राख्यो भने कतिजना होला? तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी यस्तै भिडियोहरू लिएर आउने नै छौँ। त्यही भएर हामीलाई प्लिज सब्सक्राइब, लाइक गरेर यसो सपोर्ट गरिदिनु होला। अहिलेको लागि चाहिँ हामी अब यो सकाउँछौँ। एज युजल हाम्रो क्यामराम्यानलाई चाहिँ खाना मलाइसक्यो। सो हामी चाहिँ अब आजको लागि बिदा चाहन्छौँ। Thank you everybody, good bye, thank you.